बहिनी, यो त नुहाउने ठाउँ हो, यो गु हग्ने ठाउँ होइन। बाहिर आएर यो त कराउँछ, के भएको भनेर त्यो प्लेनको त्यो खलासीहरूलाई सोधेँ होइन।
खलासी?
यो त जापानिजहरूले इङ्ग्लिस नबोल्ने रहेछ के, नबोल्ने रहेछ। अनि अनि मैले त ट्रेन वेयर कम भने होइन।
कहाँ बोल्छ नि कस्तो यार।
अनि त्यस पछाडि train where no English, no English भने होइन। अनि यस यस I English भने मैले होइन, म इङ्ग्लिस, मलाई इङ्ग्लिस आउँछ, यस I English भने मैले होइन। अनि उयो वाखर नाइ, वाखर नाइ भन्छ मलाई त। अनि वाखर नाइ भनेको बुझ्दैन भने रहेछ होइन। अनि त्यस पछाडि त्यो भनेको पनि नबुझेँ कि मैले त उनीहरूले त्यस्तो भन्दासम्म पछि मात्र पो बुझेको, ए के भने यिनीहरूले भने। अनि I English talking, I English talking, you come where train is the I am going this country भने मैले होइन।
तिम्रो इङ्ग्लिस श्रीमती साइको भयो यार।
this country is this स्टेट होइन, this state state भनेर मैले मोबाइलमा देखाएँ होइन। अनि त्यसपछि यो गो यो लोकेसन लोकेसन भने मलाई होइन। अनि यस यस हाई हाई ए लोकेसन I am going भने मैले। अनि वाखात्ता वाखात्ता अरे पछि त अनि उसले चढाएर पठाइदिएको। मैले
लोकेसन त गुगल म्यापले पनि त्यहाँ बताउँछ। गुगल यहाँ प्रायः नयाँ नयाँमा त्यस्तै हो।
अनि सुन्नु न रोबिन दाई, सुन्नु न, कहाँको मलाई थाहा थिएन रोबिन दाई, त्यो ओफुरो भन्ने रहेछ कि नुहाउने, ओफुरो नुहाउने हुन् भन्दो रहेछ कि त्यो नुहाउँछ नि हामी, त्यो यत्रो बक्समा त्यो पानी जम्मा गरेर पौडी खेल्नुपर्ने हुन्छ रहेछ कि त्यहाँ नुहाउने चाहिँ के भन्छ त्यसलाई?
बाथटब।
मलाई थाहा थिएन। मलाई थाहा थिएन त्यहाँतिर होइन। अब के गर्ने गर्ने हो लौ, अब टोइलेट पनि थाहा छैन, त्यहाँ गएर कसलाई सोध्ने मलाई। अब त्यो नुहाउने ठाउँ भनेर थाहा छैन, त्यहाँ जाने पाल पनि छ फेरि होइन।
ए कुरा सुन्दा त।
सुन्न, मेरो कुरो सुन्नु नि पहिला। तल त्यो पानी तल झर्ने पाल पनि छ होइन, त्यसमा पाल पनि छ क्या।
भन भन।
तपाईँले हग्दै क्या यार।
अनि ठ्याक्कै मेरो गु आयो, ठ्याक्कै मेरो गु आयो।
त्यही बिताइदियौ तिमीले?
सुन्नु न,
पागल।
भन न भन।
ठ्याक्कै मेरो गु आयो होइन, त्यो बाथ त भन्दो रहेछ कि नुहाउने भनेर थाहा थिएन कि।
After long time my wife is laughing continuously.
अनि त्यहीँ हग्दियौ?
तिमीले त्यहीँ दियौ त्यसो भए?
देखाइदियो मतलब?
दियो, त्यही दियो उसले, त्यहाँ हग्यो।
अनि झर्ने पनि त्यही छ त। अनि पानी हाल्दा घरमा पनि तल झर्छ होइन, बस्दैन नि त। अनि त्यत्रो ठुलो छ होइन, अब नेपालमा त सानो हुन्छ बस्ने चाहिँ, यहाँ त ठुलो हुन्छ क्यारे, मलाई थाहा छैन, यहाँको टोइलेट त अर्कै हुन्छ भन्छन् भन्ने मेरो दिमागमा आयो क्या, पक्कै यही होला भनेर गु आयो ठ्याक्कै होइन।
ए अँ।
अनि त्यसपछि जाने ठाउँ पनि छ, अनि फेरि बस्न त हुँदैन, यत्रो ठुलो छ होइन, खुट्टा त यता उता यता हुन्छ। अनि बस्नु होइन, नआए पनि एकचोटि सोध्छु भने होइन, एकचोटि दिदीलाई सोधेको, मरि मरि हाँस्छ त्यो दिदी त, मरि मरि हाँस्छ भाइ, भन्दैन, हाँसेको मात्रै कि हाँसेको मात्रै भन्दैन। अनि पछि त बहिनी यो त नुहाउने ठाउँ हो, यो गु हग्ने ठाउँ होइन।
You don't
अनि खुट्टा चाहिँ कहाँ राखेर हग्यौ त तिमीले त्यहाँ चाहिँ?
खुट्टा कहाँ राख?
ओइ डन, खुट्टा चाहिँ कतातिर राखेर हग्यौ त तिमीले एकचोटि नमुना देखाउ न।
यहाँ त अब यस्तो गर्नुपर्ने रहेछ त्यहाँ त, अनि यसरी त बस्नै हुँदैन।
साइको यार बहिनी यार।
अनि झन् म प्लेनमा त मेरो सातो गएको छ, सातो गएको मेरो प्लेनमा त गऱ्यो भनेर ठानेको कसम।
सातो गएर हो, यो कुरा पनि अस्ति नै गरेको डनले।
ए अँ।
यस्तो प्लेनमा गयो है, अब गऱ्यो त्यहाँ गऱ्यो।
ए अँ।
अनि त्यस पछाडि त्यो फ्लस हो कि के भन्ने रहेछ, अब आएन, पक्कै यो हो कि दबाई दिन्छु, फेरि यो दबाई भने नकराउँछ कि भन् ठाने, दबाएको त ब्लास भन्दाखेरि लु म त सक्यो,
हो, यस्तै हुन्छ, हो, एकदम राइट राइट, यही हो, यही हो।
म सक्यो, अब म सक्यो भनेर म त कतिखेर त्यो प्लेनको त्यो टोइलेटको ढोका खोले थाहै छैन भने मलाई त बाहिर आएर यो त कराउँछ, के भएको भनेर त्यो प्लेनको त्यो खलासीहरूलाई सोधेँ होइन।
खलासी?
यो त के भन्छ त्यो प्लेनको होस्टर के, प्लेनको होस्टर के होस्टर,
एयर होस्टर। होस्टर होइन यार।
त्यही त, त्यो के होस्ट के पो भन्छ के।
ए बहिनी पागल हट। ए यार गिदी गरिदिएर यार।
अनि मैले सोधेँ कि ओ दिदी यो त
एयर होस्टेस।
ए होस्टर होइन, हेल्पर हो क्या, हेल्पर हो क्या?
करायो।
प्लेनको खलासी।
हेल्पर हो, हेल्पर हो कि के भन्छ।
एयर होस्टेस हौ, एयर होस्टेस।
अनि ढ्याप्टा पार्थ्यो कि नै बाहिर गएर?
देव देव।
बाहिर गएँ म त, त्यो के अरे बाहिर बस्दो रहेछ क्या त्यो होस्टरहरू। अनि त्यसपछि मैले त यो मैले सिस्टर पनि भनेन, दिदी मैले त यो थिचेको कत्रो तोरले करायो, के भयो भने मेरो खुट्टा यत्तिकै कामिरहेको छ क्या, के भयो दिदी भनेर भनेको, ए बहिनी यो त यो यस्तै कराउँछ क्या प्लेनमा, यस्तै हुन्छ यो, कहाँ यसमा पानी नै नआउने, फेरि हावाले जाँदो रहेछ भाइ, त्यस्तो हुँदो रहेछ त्यहाँ त प्लेन।
तल बसेका मान्छेहरूको टाउका बिना मौसमको वर्षा त।
त्यो कहाँ जान्छ होला त्यहाँ गरेकोहरू।
कसैले भात खाइरहेको बेला थालमा टप्प आउँछ होला है।
मैले त्यही बेला त्यो डनलाई मैले के रबिन दाइ
अनि कहाँ जान्छ भनेर सोध्नु पर्यो नि त,
हजुर हजुर।
त्यही बेला मैले भनेको डनलाई होइन, डनलाई भनेको तिमीले त्यही बेला भाग्ने बेला सुरुवाल लाउन त भ्यायौ भनेर भनेको कि त्यही बेला त्यो फन भाग्दा त सुरुवालै नलागेर भाग्यो कि बाहिर निस्क्यो भनेर
सोधेन।
अब नेक्स्ट टाइम प्लेनमा जाँदाखेरि प्याम्पस लाएर हिँड्नु होला हजुरहरू।
सोधेको।
डाइपर लगाऊ बहिनी, नभए आएको बच्चाको तिमीलाई।
अनि सोध्नु पर्दैन, सोधे हुन्थ्यो नि, कहाँ जान्छ भनेर सोधेन।
कस्तो डर लाग्ने।
ठिक छ।
कहाँ सोध्नु त्यहाँ अब त्यहाँ गर्ने ठाउँ त मलाई थाहा छ कि, तर त्यहाँ थिच्ने ठाउँ चाहिँ थाहा भएन के, त्यो फ्लस भनेर देखाएको रहेछ।
This my गुको डला where going भनेर सोध्नुपर्छ।
अनि हुसुसुसुसु फ्युस भन्छ है। अनि म त ला प्लेनभित्र हावा छिर्यो क्यारे, छिर्नु हुँदैन भन्थ्यो, म त मारे भन्ठाने।
यो
अनि म त मर्छु
यस्तो सुन्न बहिनी,
यथार्थ एकदमै एकदमै यो बहिनीले भनेको यो चाहिँ एकदमै यथार्थ कुरा है, एकदमै यथार्थ कुरा, सही हो।
भन्ठाने।
अब कति नै अब कति
कसमै मेरो जीवनमा घटेको घटना हो यो।
आज तिमी रिपोर्ट लिन जाने हो
अँ, आज रिपोर्ट लिन जाने
यो मेरोमा पनि घट्या हो क्या।
पाटनमा?
म पाटनमा।
गएको बेला प्लिज दिमाग पनि चेक गर बहिनी यार।
अनि धन्नै नहुने ठाउँमा गु गरेर यार त्यहाँ गएर।
अय्या खुट्टा यस्तो गरेर हल्तिर है। सेकेन्ड त हँसा बहिनी यार।
यो चाहिँ होइन, जाडो महिनामा त्यो बसेर गर्ने टोइलेट हुन्छ नि, त्यसमाथि बसेर चाहिँ गरिन्छ।
त्यहाँ त अनि अब के थाहा होइन, अब त्यो हुन्छ नि हामीले दिशा गरिसकेपछि त्यो आफै धुँदो रहेछ कि जापानमा, आफै धुइदिने के रूबिन दाइ, हामीले केही गर्नै पर्दैन कि।
के त दिनी?
दिशा गरिसकेपछि के सबै आफैले धोइदिँदो रहेछ त्यहाँ पाइप आएर होइन।
अँ
मलाई थाहा थिएन अब त्यस्तो आउँछ, के थाहा त्यस्तो आउँछ भनेर होइन। अनि त्यसपछि मैले त टिस्युले गर्थ्यो, टिस्युले के टिस्यु भिजाउने अनि त्यसमै फ्लस गरिदिने के।
ए अँ हावा आएर
हावा आएर ढोका बन्द गर्छन् भाइ।
अनि त्यसपछि त्यहाँ त आफै धुँदो रहेछ कि साथीहरू, कसम आफैले सबै आफै गर्दो रहेछ त्यहाँ त। कस्तो सिस्टम होला।
अँ बहिनी
गर्दैन, गएपछि थाहा हुन्छ के हुन्छ भनेर।
कति लान्छ?